कम्युनिस्ट पार्टी एकता अभियानका संयोजक बामदेव गौतम नेकपा एमालेमा फर्किएर काम गर्न चाहिरहेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विभाजन हुनुमा आफ्नो पनि केही दोष रहेको स्वीकार गरेका संयोजक गौतमले एमाले नेतृत्वलाई पार्टीमा फर्किएर काम गर्ने वातावरण मिलाइदिन बारम्बार आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्ने समय नमिल्दा गौतमले एमाले सचिवालयका सदस्यहरूलाई समेत फकाउने गरेका छन्। तर बामदेव एमाले फर्किए उनले फेरि पार्टी विभाजन गर्न सक्ने शङ्का गरेको नेतृत्वले उनको प्रयासलाई बेवास्ता गर्दै आएको छ।
मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो, त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलायो होला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन।
एमाले अवसर नदिएपछि बामदेव गौतम एकीकृत समाजवादी प्रवेश गर्न खोजेका छन्। तर उनले भनेअनुसारको पद एकीकृत समाजवादीले नदिँदा उनी कम्युनिस्ट एकता अभियानमा अल्झिएर बसेका छन्। एमालेभित्र प्रभावशाली नेताको रूपमा चिनिएका अर्का नेता भिम रावल पनि राजनीतिको डिलमा पुगेका छन्। पार्टीको 10औं महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिएका रावललाई त्यस यता नेतृत्वले जिम्मेवारविहीन बनाएको छ। पार्टीभित्र राम्रो सङ्गठन बनाउन सक्ने भए पनि रावललाई नेतृत्वले भूमिकाविहीन बनाएर राखेको छ। उनी एमालेमै बस्ने वा अरू विकल्प खोज्ने भन्नेमा दुविधामा छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि दाहाल खेमा छोडेर ओली खेमामा बसेका मणि थापा पनि राजनीतिलाई कसरी अघि बढाउने भन्ने दुविधामा छन्। माओवादी पृष्ठभूमिका नेता थापा अदालतले नेकपालाई पुरानै अवस्थामा फर्काइदिए पनि उनले माओवादी छोडेर एमाले रोजे। तर एमाले रोजेको 2 वर्षसम्म आफ्नो अस्तित्व नभेटिएपछि उनी निष्क्रिय बने। फलत एक महिना अघि एमाले गरेको जिम्मेवार बाँडफाँडमा उनको नाम काटियो।
सिनियरसँग कि त मिलेर जानु पर्यो कि सिनियरलाई सिद्ध्याउनु पर्यो। दुईवटा प्रक्रियामा उहाँ सिनियर उनीभन्दा सिनियरलाई सिद्ध्याउन लागे, सिद्ध्याउने अभियानमा लागे। त्यस अभियानमा पहिले माधवले साथ दिए, सिपीलाई आरकेलाई सिद्ध्याउँदै गए। अब अरू सबैलाई सिद्ध्याउने सिलसिलामा पछि गएर बामदेवलाई पनि कमजोर बनाए, त्यहाँबाट झलनाथलाई पनि कमजोर बनाएर अन्तिममा गएर माधवलाई पनि कमजोर बनाए। अब अहिले आएर झलनाथ के अरे हाम्रो घनश्यामदेखि भिम रावल सबलाई सिद्ध्याएर उनी एक्लो हस्तीको रूपमा अगाडि आए। किन त्यहाँ अहिले उनीसँग जो जो छन् पुराना साथीहरू मध्येमा एक दुईजना त छन्, तर उनीहरूको हैसियत साह्रै कमजोर छ। ईश्वर पोखरेल भन्नुहोस्, अमृत बोहरा भन्नुहोस्, मा चाहिँ अब अलिक जुनियर मध्यम स्तरीय रूपमा चाहिँ यो हाम्रो गुरुङ पिएस गुरुङहरू यिनीहरूलाई पनि कमजोर बनाएर त्यहाँ राखेको छ। र।
यी त केही उदाहरण पात्र मात्रै हुन्। यी बाहेक पनि थुप्रै नेताहरूले केपी शर्मा ओलीसँग विमति राख्दा उनीहरूको राजनीति लगभग सकिएको छ। 3 वर्ष अघि केपी ओलीसँग विमति राखेर एमाले विभाजन गरेका धेरै नेताहरूको राजनीति अहिले सङ्कटमा परेको छ।